हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा यति बेला हाम्रो मुलुकको परिस्थिति अत्यन्त संवेदनशील र जटिल अवस्थाबाट गुज्रिराखेको छ। एक प्रकारले हाम्रो पार्टी र हाम्रो पार्टी नेतृत्वका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण जारी छ। तर हामीले प्रत्येक समयका चुनौतीहरूलाई सामना गर्दै पार्टीको रक्षा गरेका छौँ, आन्दोलनको रक्षा गरेका छौँ र सिङ्गो राष्ट्र र जनताको रक्षा गर्ने कुरामा हामी सफल भएका छौँ र यो चुनौतीलाई पनि हामी त्यसै गरी सफलतापूर्वक सामना गर्नेछौँ भन्ने कुराको विश्वास म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो आन्दोलनभित्रको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने आन्दोलनका हरेक जङ्चरहरूमा यो पार्टीलाई कमजोर बनाउने र सिद्ध्याउने प्रयत्नहरू नभएका होइनन्। हाम्रो पार्टीका महान विचारक, अत्यन्त लोकप्रिय नेता जननेता मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय जीप दुर्घटनामा हत्या गरिँदा पनि हामीले शोकलाई शक्तिमा बदल्ने सङ्कल्पका साथ पार्टीलाई अगाडि बढायौँ। 2054 सालमा पार्टीलाई विभाजित गर्ने काम गरियो। पार्टीका अत्यन्त जिम्मेवार नेताहरूले पार्टीलाई विभाजित गर्ने काम गर्नुभयो, तर पनि हामीले त्यो विभाजनलाई सामना गरिकन पार्टीको रक्षा गर्ने कुरामा सफलता हासिल गर्यौँ। 52 सालदेखि यो मुलुकमा माओवादीका नाममा एक प्रकारले शस्त्र द्वन्द्वको राजनीति आरम्भ गरियो र प्रहारको निशानामा को रह्यो त भनेर भन्दाखेरि लोकतान्त्रिक शक्तिहरू रहे, राजावादीहरू त एक प्रकारले भने माओवादी आन्दोलनका पाहुना जस्तै रहे। माओवादी आन्दोलन कसको संरक्षण र कसको प्रेरणामा अगाडि बढेको थियो भन्ने कुराको दाबी गर्ने 101 मान्छेहरू अहिले सतहमा आएका छन्। माओवादीका नेताहरूले जतिसुकै हामीले बलिदानीपूर्ण सङ्घर्ष गरेर मुलुकमा गणतन्त्र ल्यायौँ भनेर दाबी गरे पनि उनीहरूलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने को थिए भन्ने कुरा त उनीहरूले शस्त्र द्वन्द्वका समयमा जस जसको सहयोग लिए उनीहरूले नै बाहिर ल्याइराखेका छन्। तर नेपाली समाजमा हिंसालाई शान्तिमा बदल्ने एउटा कठिन कार्यको नेतृत्व कसले गर्यो त भनेर भन्दाखेरि झन्डै 475 कार्यकर्ता गुमाउँदाखेरि पनि हामीले विचलित नभइकन हिंसालाई शान्तिमा बदल्ने कुराको अगुवाई गर्यौँ। कतिपयले भन्ने गर्दछन् 12 बुँदे सहमतिको जगमा 19 दिने आन्दोलन सम्पन्न भयो भनेर भन्ने गर्दछन्। वास्तवमा 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन भनेको नगरपालिका र गाउँपालिकाको निर्वाचन बहिष्कार आन्दोलन थियो। त्यो आन्दोलन गलत राजनीतिक कार्यदिशाका कारणले सफल हुन सकेन, किनकि एकै समयमा शान्तिपूर्ण प्रदर्शन, एकै समयमा हिंसाको राजनीतिको प्रयोग, एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग, वास्तवमा भन्नुहुन्छ भने त्यो आन्दोलनको असफलताको कारण रह्यो। र त्यो चिजको प्रतिवाद गरिकन चाहिँ आन्दोलनलाई शान्तिपूर्ण जनआन्दोलनका रूपमा अगाडि बढाउने कुरामा वैचारिक नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। वास्तवमा भन्नुहुन्छ भने 19 दिने जनआन्दोलन कुनै पार्टीको नीतिगत पहलकदमीको परिणाम हो भने त्यो नेकपा एमाले पार्टीको अग्रसरता र पहलको परिणाम थियो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तर जसका नीतिहरू असफल भए उनीहरूले नै त्यो परिवर्तनको दाबी गर्ने विडम्बनापूर्ण अवस्था नेपालको राजनीतिमा रहिरह्यो। र तपाईँहरू सबैलाई थाहा छ, शान्ति सम्झौता पछाडि माओवादीहरू मूलधारको राजनीतिमा प्रवेश गरे। पहिलो संविधान सभामा माओवादीहरूलाई जनताको अभूतपूर्व समर्थन प्राप्त भयो र एक प्रकारले भन्नु छ नेकपा एमाले अत्यन्त कमजोर पार्टीका रूपमा, तेस्रो पार्टीका रूपमा खुम्चिन पुग्यो। त्यति बेला नेपालको राजनीतिमा अब नेकपा एमालेको भविष्य छैन भन्ने प्रकारको प्रचार पनि गरियो। तर हामीले त्यो परिस्थितिको पनि सामना गर्यौँ। एक प्रकारले माओवादी आन्दोलनका गलत मान्यता र प्रवृत्तिका विरुद्धमा दृढतापूर्वक लडेर अझ काठमाडौँ उपत्यकामा सहरी विद्रोह गर्ने योजनाका साथ देशव्यापी रूपमा माओवादीका लडाकुहरूलाई काठमाडौँमा ल्याएर मार्च पास गर्दाखेरि पनि सरकार पनि त्रस्त रहेको, नागरिक पनि त्रस्त रहेका, सबै राजनीतिक दलहरू त्रस्त रहेको अवस्थामा अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा युवा सङ्घले युथ फोर्स गठन गरिकन त्यस प्रकारको अराजकतालाई नियन्त्रण गर्ने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। आज मुलुकमा माओवादी आन्दोलनलाई हिंसाको राजनीतिबाट, सहरी विद्रोहको राजनीतिबाट, अराजकताको राजनीतिबाट संवैधानिक प्रक्रियामा ल्याउने कुरामा कसैको योगदान छ भने त्यो स्वाभाविक रूपमा नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपालको योगदान छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले त्यसै गरी जसरी विगतमा माओवादीहरूले सहरी विद्रोहका माध्यमबाट सत्ता कब्जा गर्ने सपना देखेका थिए, आज राजावादीहरू त्यसै गरी सपना देख्दैछन्। देशभरिका आफ्ना समर्थकहरूलाई भेला गरिकन उनीहरू भन्दैछन् जनता त अब राज संस्थाको पुनर्स्थापनाका पक्षमा छन् भन्ने खालको दाबी गरिरहेका छन्। उनीहरूले जुन प्रकारको बाटो अवलम्बन गरेका छन् त्यो बाटो हिजो माओवादी केन्द्रले अवलम्बन गरेको बाटो नै हो, जसलाई हामीले असफल बनाएका थियौँ। राजावादीहरू त्यही बाटो अवलम्बन गर्दैछन्, त्यो पनि पश्चगामी एजेन्डाका साथ भने त्यो बाटो सफल हुन सक्दैन भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा स्वाभाविक रूपमा हामीले अबका दिनहरूमा राजावादीहरूका अवाञ्छित क्रियाकलापहरूलाई कानुनको सीमाभित्र, वैधानिकताको सीमाभित्र आउनका लागि बाध्य पार्ने तरिकाहरू अवलम्बन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अराजकताका विरुद्ध पार्टीको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, गणतन्त्रको रक्षाका लागि फेरि युवाहरू एकपटक जुर्मुराएर उठ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र त्यही उद्देश्यका साथ आज स्वयंसेवकहरूको राष्ट्रिय भेला आयोजना भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिपयलाई लागिराखेको छ, अहिले एक प्रकारले प्रचार प्रसार गर्ने काम पनि भइराखेको छ। म तपाईँहरूका बिचमा के कुरा भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा भन्नु छ भने नेपालको अवस्था कस्तो छ भन्ने कुराका सन्दर्भमा कतिपयले पञ्चायतको जमानामा नेपाल अत्यन्त राम्रो थियो भन्ने प्रकारको प्रचार प्रसार गरेर जनतालाई भ्रमित गर्ने कोसिस गरिरहेका छन्। खास गरी लोकतन्त्रमा जन्मिएको युवा पुस्तालाई जसले त्यो विगतको पीडा भोग्नु परेन, त्यो युवा पुस्तालाई भ्रममा राखेर राजतन्त्रको औचित्य स्थापित गर्ने कोसिस गरिरहेका छन्। र म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा निरङ्कुश पञ्चायती व्यवस्थाको समयमा नेपाली समाज अत्यन्त पछौटे अवस्थामा थियो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। नेपालको समग्र अर्थव्यवस्थाको हालत के थियो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने नेपालको कुल राष्ट्र उत्पादन 3.75 खरबको हाराहारीमा मात्रै थियो 2046 सालसम्म। आज नेपालको अर्थतन्त्रको आकार कुल गार्हस्थ उत्पादनको आकार 57 खरब पुगेको छ। के यो परिवर्तन होइन? र म तपाईँलाई सुनाउन चाहन्छु, वास्तवमा भन्ने भने पञ्चायतको अन्त्यको समयमा नेपाली जनताको प्रति व्यक्ति आम्दानी कति थियो भनेर विश्लेषण गर्ने हो भने त्यो आम्दानी $200 हाराहारीमा मात्रै थियो। आज त्यो आम्दानी झन्डै झन्डै $1500 हाराहारीमा पुगेको छ र नेपाल विकासशील देशको श्रेणीमा प्रवेश गर्न लागिरहेको छ। लोकतन्त्रले के दियो भन्ने कुराहरूलाई यो तथ्यका आधारमा हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर पञ्चायतको अन्तिम समयमा कति जनताका घरमा बिजुली बत्ती बल्दथ्यो भन्ने कुराको हिसाब किताब गर्ने हो भने जम्मा 8% जनताको घरमा पञ्चायतको अन्त्यको समयमा बिजुली बत्ती बल्दथ्यो र आज त्यो झन्डै झन्डै सबै प्रकारका ऊर्जाहरूको कुराकानी गर्ने हो भने 99% जनताका घरमा बत्ती बल्न थालेको छ। यो लोकतन्त्रले ल्याएको परिवर्तन होइन। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि हरेक क्षेत्रमा कुनै एउटा खास क्षेत्रको कुरा मात्रै होइन, भौतिक पूर्वाधारको विकासका दृष्टिकोणले कुराकानी गर्नुहुन्छ भने पञ्चायतको अन्त्यको समयमा नेपालमा जम्मा जम्मी 8000 किलोमिटरको हाराहारीमा सडक बनेको अवस्था थियो। 8000 किलोमिटर सडक पनि कच्ची सडक, ग्राभल सडक र पक्की सडक मिलाएर चाहिँ 8000को हाराहारीमा सडक बनेको अवस्था थियो भने अहिले कस्तो अवस्था छ भनेर भन्दाखेरि केन्द्र र प्रदेश स्थानीय तह मिलेर यो मुलुकमा 1 लाखभन्दा बढी किलोमिटर सडक निर्माण गर्न सफल भएका छन्। त्यस अर्थमा यो छोटो अवधिमा कुन प्रकारको स्थिति निर्माण भएको छ भन्ने कुरालाई हामीले तथ्यगत रूपमा विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा परिवर्तन उल्लेख्य भएको छ। अर्कोतिर जनताको जीवनस्तरमा भइरहेको परिवर्तनलाई आधार बनाएर विश्लेषण गर्ने हो भने त्यसको प्रभाव कहाँ पर्दछ भनेर भन्ने हो भने जनताको बाँच्ने औसत आयुमा त्यो प्रकट हुने गर्दछ। नेपाली नागरिकको औसत उमेर कति थियो भनेर भन्दाखेरि जम्मा 54 वर्ष मात्रै थियो। आज त्यो औसत उमेर बढेर 72 वर्ष पुगेको छ। आखिर समाजमा परिवर्तन नभएको भए बाँच्ने औसत आयु वृद्धि हुन सक्थ्यो, हुन सक्दैन थियो। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपाली समाजमा गणतन्त्रको समयमा, लोकतन्त्रको समयमा उल्लेख्य मात्रामा परिवर्तन भएको सत्यलाई हामीले देख्न सक्नुपर्दछ। र म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हो आज युवाहरू ठुलो सङ्ख्यामा विदेश पलायन भइराखेका छन् रोजगारीका नाममा। र नेपाली समाजमा वास्तवमा यस प्रकारको स्थिति कुन उत्पन्न भयो भन्ने कुराका सन्दर्भका बारेमा विश्लेषण गर्ने हो भने एउटा त नेपाली समाजमा लामो समयदेखि समाजमा लाहुरे संस्कृति सांस्कृतिक रूपमा स्थापित बन्न पुग्यो। जो लाहुर जान्छ त्यो चाहिँ सक्षम हो, बहादुर हो भन्ने अर्थमा समाजले लिने एउटा संस्कृतिको निर्माण भयो। त्यस अर्थमा युवाहरूमा विदेशप्रतिको आकर्षण हाम्रो एउटा सांस्कृतिक विरासतका रूपमा हुर्केर रह्यो। अर्कोतिर सशस्त्र द्वन्द्वका कारणले गर्दाखेरि जब ठुलो सङ्ख्यामा मानिसहरू गाउँबाट विस्थापित भए, सहर आए, सहरमा ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति हुँदाखेरि रोजगारीको समस्या हुने नै भयो। त्यस अर्थमा मान्छेहरू रोजगारीको खोजीमा विदेशिनु पर्ने एउटा बाध्यात्मक स्थिति पनि पर्यो। अर्कोतिर स्वाभाविक रूपमा पछिल्लो समयमा शिक्षामा निकै ठुलो प्रगति भयो। एउटा समय कस्तो थियो भनेर भन्दाखेरि शिक्षाको अवसर आम नागरिकका लागि प्राप्त थिएन। राणाशाहीको समयमा पढ्नका लागि समेत श्री तीन महाराजको अनुमति लिनुपर्ने परम्परा थियो। आज हामी हात हातमा मोबाइल बोक्दछौँ। पञ्चायतको जमानामा रेडियो राख्न लाइसेन्स लिनु पर्दथ्यो, साइकल राख्न लाइसेन्स लिनु पर्दथ्यो। त्यस प्रकारको समाजबाट आज हामी खुला समाजमा आइपुगेका छौँ।
परिवर्तन कति भएको छ भन्ने कुराका सन्दर्भको बारेमा चर्चा गर्ने हो भने पञ्चायतका जमानामा करिब 3000 जनसङ्ख्यामा एउटा मोबाइल, एउटा टेलिफोन सेट थियो। 3000 जनसङ्ख्या बराबर एउटा टेलिफोन सेट पञ्चायतको जमानामा। आज कस्तो छ भनेर भन्दाखेरि जनसङ्ख्याभन्दा ज्यादा मोबाइलको प्रयोग भइराखेको छ। नेपालको कुल जनसङ्ख्या करिब 3 करोड छ, तर नेपालमा मोबाइल सिमको कति प्रयोग छ भनेर भन्दाखेरि 3.5 करोड मोबाइल सिमको प्रयोग भइराखेको छ। त्यस अर्थमा हरेक क्षेत्रमा भएको प्रगतिलाई तपाईँले तथ्य तथ्याङ्कका रूपमा विश्लेषण गर्ने हो भने समाजमा पञ्चायतको तुलनामा धेरै ठुलो परिवर्तन भएको छ। हाम्रो पार्टीले भनेको छ, जति बेला हामीले नेतृत्व गरेका छौँ मुलुकको विकास र समृद्धिका प्रश्नमा सदैव सकारात्मक भूमिका हामीले निर्वाह गरेका छौँ। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका समयमा यो मुलुकको एक प्रकारले भने कुल गार्हस्थ्य उत्पादनको वृद्धि दर औसत 6% भन्दा माथि लगातार 3 वर्ष कायम गर्न सफल भयौँ संविधान जारी भएको समयमा। तर जब हाम्रो पार्टीलाई विभाजित गर्ने षड्यन्त्र गरियो र मुलुकमा अस्थिर राजनीतिको बीजारोपण गरियो, त्यसपछि मुलुकको अवस्था के रह्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब यो मुलुकको राजनीतिक अस्थिरतामाथि हामीले विजय हासिल गर्नै पर्दछ, सामाजिक अराजकतामाथि हामीले विजय हासिल गर्नै पर्दछ र मुलुकलाई पछाडि धकेल्ने दक्षिणपन्थी जुन अतिवादी प्रवृत्ति छ, दक्षिणपन्थी अतिवादी प्रवृत्तिलाई पनि जसरी माओवादी उग्रवामपन्थी अतिवादलाई हामीले पराजित गर्यौँ, त्यसै गरी राजाको अतिवादी प्रवृत्तिलाई पनि हामीले पराजित गर्नु जरुरी छ र लोकतन्त्रको रक्षा गर्नु जरुरी छ भन्ने अर्थमा अब हामी अगाडि बढ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि म तपाईँहरूलाई भन्न चाहन्छु, पूर्व राजाको स्वागतका नाममा एयरपोर्ट रोडमा भेला भएका मान्छेलाई देखाएर कति धेरै मान्छे भन्ने प्रचार गर्न सुरु गरिएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो मान्छेको जुलुस थिएन, मोटरसाइकलको जुलुस थियो। एउटा मोटरसाइकल 5जना बराबर मान्छे, अर्थात् एउटा मोटरसाइकलले 5जना मान्छे बराबरको ठाउँ ओगट्ने गर्दछ। त्यस अर्थमा मोटरसाइकलको सङ्ख्याले देखिएको जुलुसको भव्यता यथार्थतामा भन्नुहुन्छ भने मान्छेको सहभागिता होइन, मोटरसाइकलको सहभागिता हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा हामी मोटरसाइकलको सहभागिता कस्तो हुँदो रहेछ भन्ने कुरा हामी 18 गते देखाउन चाहन्छौँ। त्यस अर्थमा मोटरसाइकलको सहभागिताले कति ठुलो प्रदर्शन हुन सक्दो रहेछ भन्ने कुरा 18 गते हामीले प्रदर्शन गरिसकेपछि राजावादीहरूका फुइँ सधैँका लागि अन्त्य हुनेछन् र मुलुकमा गणतन्त्र सुरक्षित र संरक्षित हुनेछ। त्यो हिसाबले हामी 18 गतेको मोटरसाइकल र्यालीको अभियानमा जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू 18 गतेको मोटरसाइकल र्यालीमा जसको मोटरसाइकल छ आफ्नो मोटरसाइकल ल्याएर, जसको आफ्नो छैन मोटरसाइकल भएको साथी खोजेर ल्याएर, त्यो पनि छैन भने आजभोलि त भाडामा पनि मोटरसाइकल पाइन्छ, ल्याएर हामी अनिवार्य रूपमा मोटरसाइकल र्यालीमा सहभागी हुनेछौँ। र मोटरसाइकल र्यालीको भव्यता कस्तो हुनेछ हेर्न आऊ 18 गते भन्ने कुराको सन्देश अब युवाहरूले दिनुपर्दछ। त्यो अभियानमा अब तपाईँहरू जुट्नुपर्दछ र म ठान्दछु 18 गतेको हाम्रो सन्देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सुरक्षित छ भन्ने कुरा देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि सन्देश दिन हामी सफल हुनेछौँ। त्यो हिसाबको तयारीमा जुट्नका लागि म तपाईँहरू सबैलाई आह्वान गर्दै यो स्वयंसेवकहरूको राष्ट्रिय भेलाको सफलताको कामना गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। निकै नै